कुरामा हाम्रो धेरै नै गहिरो कन्भिक्सन हो। म आज यो सम्मानित संविधान सभामा म यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। हामीलाई त्यो कुरा सङ्घीयतासँग प्रत्यक्ष रूपले गाँसिएको एउटा नेपाल राष्ट्रको एकता, समृद्धि र आम जनतालाई एकताबद्ध गर्ने एउटा सूत्र पनि हो। तर त्यो हुन सक्ने नदेखिएपछि सेक्रिफाइस गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौं र सेक्रिफाइस गर्यौं। तर हामीले के भन्यौं भने त्यो हाम्रो मुद्दा कायम रहनेछ, फरक मतको रूपमा इतिहासमा संविधान सभामा हाम्रो दर्ज हुनेछ। र अहिले दलित, महिला, मुस्लिम, आदिवासी जनजाति, अहिले थारूहरू या मधेसमा चलेको आन्दोलनभित्रका मुद्दाहरूमा पनि हाम्रा आफ्ना मतहरू छन्। हाम्रो त्यो समुदायसँग हाम्रो एकता, हाम्रो सहकार्यको मतहरू छ। ती मतहरू हामीले यहाँ सुरक्षित राख्न चाहन्छौँ। म अहिले बुझाउँदैछु, समय सिद्धिएको मलाई भइसकेको छ, तर मैले एक दुईटा कुरा भन्न मैले जरुरी ठानेको छु। सभाध्यक्ष महोदय, अहिले मधेसमा आन्दोलन चलेको छ, ठुल्ठुला तोडफोड र हिंसात्मक घटनाहरू पनि भएका छन्, मानिसहरू मरेका छन्। एकातिर राज्यले बढी बल प्रयोग गर्यो, सबलाई टाउकामा नै ताकेर गोली हानियो भन्ने कुरा देखिराखेको छ, आएको पनि छ। अर्कोतिर फेरि जबरजस्ती प्रहरीलाई जिउँदै जलाउने, मार्ने, सिधै पुलिस चौकीमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक घटनाहरू पनि देखिएका छन्। र एउटा बहस म खालि समय भएन, मैले अलिक गम्भीर ढङ्गले उठाउन चाहेको थिएँ र छु। अहिले मधेसमा एउटा बहस उठ्न खोजेको छ। केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाइँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। राष्ट्रघाती किन छ भने काठमाडौँ निर्माणमा यो राजधानी, यहाँका सांस्कृतिक वैभवहरू, यहाँका पुरातात्विक सामानहरू, हाम्रा सबै चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पाटी पौवा पोखरीहरू।